प्रदेश तथा संघको निर्वाचनको मिति चाँडै घोषणा हुने प्रधानमन्त्री देउवाको दावी। संविधान कार्यान्वयनका लागि तीनै चरणको निर्वाचन अपरिहार्य रहेको भनाई। तेस्रो चरण निर्वाचन तयारी स्वरूप नेपाली कंग्रेस र माओवादी केन्द्रको छुट्टा छुट्टै बैठक जारी। संविधान संशोधन पक्षमा उभिने राप्रपाको निर्णय। निर्वाचन मिति स्थगनको माग गर्दै भेनेजुएलामा जारी प्रदर्शन हिंसात्मक बन्दै प्रहरीसँगको झडपमा 3 जनाको मृत्यु, 350 बढी पक्राउ। र एसएससी अन्डर 19 विश्वकप क्रिकेटको एसियाली छनौटमा सिंगापुर विरुद्ध नेपालको रोमाञ्चक जित, नेपाल 22 रनले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र महिम विक्रम। समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदेश तथा संघको निर्वाचनको मिति चाँडै घोषणा हुने बताउनु भएको छ। संविधान कार्यान्वयनका लागि तीनै तहका निर्वाचन अपरिहार्य रहेको बताउँदै उहाँले तोकिएकै मितिभित्र सबै तहको निर्वाचन हुने उल्लेख गर्नुभयो। बीपी कोइरालाको 35औं स्मृति दिवसका अवसरमा प्रजातान्त्रिक विचार समाजले आज काठमाडौँमा गरेको कार्यक्रममा कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले संविधानले निर्धारण गरेको समय सीमाभित्रै सबै निर्वाचन सम्पन्न गर्नुपर्ने आवश्यकता औँलाउनुभयो। स्थानीय तहका दुई चरणका निर्वाचन सम्पन्न भइसकेको र तेस्रो चरणको निर्वाचन आगामी असोज 2 गते तोकिएको बताउँदै उहाँले प्रदेश र संघ निर्वाचन तयारीका लागि निर्वाचन क्षेत्र निर्धारण आयोग हिजो मात्र गठन भएको जानकारी दिनुभयो। निर्धारित समयमा तीनै तहका निर्वाचन सम्पन्न भएमा मात्र संघीय लोकतान्त्रिक गणतन्त्र स्थायित्व हुने उहाँको धारणा थियो। बीपी स्मृति दिवसका अवसरमा प्रधानमन्त्री देउवाले लामो समयदेखि अशक्त भई उपचारका क्रममा रहेका कंग्रेस नेता चक्र प्रसाद बास्तोलालाई लोकतान्त्रिक योद्धा सम्मानबाट सम्मानित गर्नुभयो। 25,000 रुपियाँ सहितको सो सम्मान नेता बास्तोलाकी श्रीमती कुसुम बास्तोलाले ग्रहण गर्नुभएको थियो।
आगामी असोज 2 गतेका लागि निर्धारित तेस्रो चरणको स्थानीय तह निर्वाचनको तयारी स्वरूप नेपाली कंग्रेसले प्रदेश नम्बर 2 स्तरीय भेला राजधानीमा आज पनि जारी छ। केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्यसहित प्रदेश नम्बर 2 का सांसद, पूर्व सांसद, जिल्ला सभापति तथा क्षेत्रीय सभापतिहरूको सहभागितामा जारी भेलामा 127वटा स्थानीय तहमा हुन लागेको निर्वाचनका लागि पार्टीको रणनीतिबारे छलफल भइरहेको सांसद रामकृष्ण यादवले जानकारी दिनुभएको छ। भेलाको दोस्रो दिन आज बिहानैबाट निर्वाचन घोषणापत्रमाथि सहभागीहरूले सुझाव दिइरहेका छन्। प्रदेश नम्बर 2 का विभिन्न क्षेत्र र समुदायको आवश्यकतालाई बुझेर घोषणापत्र तयार पार्न नेतृत्वलाई सहभागीको सुझाव छ। सांसद यादवका अनुसार 2 नम्बर प्रदेशमा विश्वविद्यालयको स्थापना, सुविधा सम्पन्न अस्पताल निर्माण, सुनकोशी डाइभर्सन लगायत शिक्षा, स्वास्थ्य, सिँचाइ सहित विषय समेट्नु पर्नेमा जिल्ला सभापति तथा क्षेत्रीय सभापतिहरूको सुझाव छ। बिहानैबाट जारी भेलामा बोल्ने अधिकांशले पहिलो र दोस्रो चरणको निर्वाचनमा जस्तो अन्तिम समयमा मात्र उम्मेद्वारको घोषणा नगर्न नेतृत्वलाई आग्रह गर्दै जित्ने सम्भावना बोकेका व्यक्ति छनौट गर्न सुझाएका छन्। अहिले केही बेरपछि पुनः सुरु हुने भेलाको दोस्रो सत्रमा प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाले सम्बोधन गर्नुहुने सांसद यादवले जानकारी दिनुभयो। हिजोको भेलालाई सम्बोधन गर्दै देउवाले अन्तर्घातका कारण पहिलो र दोस्रो चरणको निर्वाचनमा पार्टी दोस्रो दलमा खुम्चिएको बताउँदै तेस्रो चरण निर्वाचनमा अन्तर्घात अक्षम्य हुने उल्लेख गर्नुभएको थियो।
तेस्रो चरणको स्थानीय निर्वाचनमा सहभागी हुने नहुने बारे आज ठोस निर्णय गर्ने राष्ट्रिय जनता पार्टी नेपालले बताएको छ। त्यसका लागि राजपा नेपालको अध्यक्ष मण्डलको बैठक राजधानीको बबरमहल स्थित केन्द्रीय कार्यालयमा बसिरहेको छ। संविधान संशोधन बिना निर्वाचनमा सहभागी नहुने बताउँदै पहिलो र दोस्रो चरणको निर्वाचन बहिष्कार गरेको राजपा नेपालमा दल दर्तासँगै तेस्रो चरण निर्वाचनमा सहभागितालाई लिएर चौतर्फी दबाव बढ्दै गएको छ। आगामी असोज 2 गते निर्वाचन हुने 2 नम्बर प्रदेश राजपाको आधार क्षेत्र समेत मानिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान संशोधन विधेयक पारित हुने ग्यारेन्टी नभएको बताएपछि अन्यलमा परेको राजपाले संशोधन बाहेक तत्कालका लागि अन्य माग सम्बोधनलाई बटम लाइन बनाउने संकेत गरेको छ। जारी बैठकमा आन्दोलनको समीक्षा, पार्टीको आगामी रणनीति लगायतबारे कुराकानी भइरहेको अध्यक्ष मण्डलका नेता अनिल झाले जानकारी दिनुभयो। बैठकले पदाधिकारी बैठक र केन्द्रीय समितिको बैठकको मिति समेत तय गर्ने राजपाको भनाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संविधान संशोधन विधेयक संसदमा मतदान प्रक्रियामा गई पक्षमा मतदान गर्ने निर्णय गरेको छ। संविधान संशोधनको पक्षमा सांसदहरू एकमत नभएको भन्दै सत्तारूढ दल नेपाली कंग्रेस र माओवादी केन्द्रले राप्रपालाई तत्काल सरकारमा सहभागी नगराउने निष्कर्ष निकालेका थिए। राजधानीमा 3 दिन चलेको राप्रपाको केन्द्रीय कार्य समितिको बैठकले संशोधन विधेयकको पक्षमा मतदान गर्ने निर्णय गरेको हो। यसअघि संशोधन विधेयक संसदमा पारितको प्रक्रियामा अघि बढाउने तयारी गर्दा राप्रपाका 10 जना सांसद अनुपस्थित रहेको घटनालाई समीक्षा गर्दै यो पटक सबै सांसदको समान धारणा बनाउने जिम्मा केन्द्रीय कार्य सम्पादन समितिलाई दिइएको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष कमल थापाले बताउनुभयो। सरकारमा सहभागी हुने विषयमा भने प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उपप्रधान सहित चारवटा मन्त्रालय दिने आश्वासन दिएकाले कार्य सम्पादन समितिको बैठक बसेर निर्णय गर्ने थापाले बताउनुभयो। यस्तै राप्रपाले आगामी असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि उपाध्यक्ष बुद्धिमान तामाङको संयोजकत्वमा 3 सदस्यीय समिति बनाएको छ। निर्वाचन आयोगले दल नै नभएको चुनाव चिन्ह हलगोरु मतपत्रमा राखेर आफूहरूको चुनाव चिन्हमा मतदाता झुकिएको निष्कर्षसहित राप्रपाले सो चिन्ह मतपत्रबाट हटाउन निर्वाचन आयोग समक्ष माग गरेको छ। राजतन्त्र सहितको लोकतन्त्र हुनुपर्ने माग सहित राप्रपाले संविधान संशोधन विधेयक अघि बढाउने निर्णय पनि गरेको छ। पार्टीको संगठन विस्तारका लागि हरेक क्षेत्रमा राप्रपा, हरेक ओडामा राप्रपा भन्ने नारा अघि बढाउने निर्णय गरिएको पनि अध्यक्ष थापाले बताउनुभयो।
दलहरू आन्तरिक बैठकमा व्यस्त भएका कारण सरकार विस्तारमा ढिलाइ हुने भएको छ। सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्र आन्तरिक बैठकमा व्यस्त हुँदा सरकार विस्तार अझै केही दिन हुन नसक्ने देखिएको हो। माओवादी केन्द्र सचिवालयको विस्तारित बैठकमा व्यस्त छ भने कंग्रेसले भोलिदेखि केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। कंग्रेस नेता रमेश लेखकले केन्द्रीय समिति बैठक सकिएपछि मात्र सरकार विस्तार हुने बताउनुभयो। दलीय भागबण्डा मिलाउन तथा आन्तरिक व्यवस्थापनका कारण यसअघि ढिलाइ भएको भन्दै नेता लेखकले बैठकका कारण अझै केही दिन लाग्ने बताउनुभयो। कंग्रेस र माओवादी केन्द्रले मन्त्रालय भागबण्डा भने गरिसकेका छन्। यद्यपि आन्तरिक रूपमा मन्त्री छान्न भने दुवै दललाई समस्या परिरहेको छ। कंग्रेसमा सबै गुट मिलाउनु पर्ने तथा माओवादी केन्द्रमा आकांक्षी धेरै भएकाले समस्या भएको हो। कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा निर्वाचित भएको करिब 1.5 महिना भइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। धादिङका 13वटा स्थानीय निकायहरूलाई चालु आर्थिक वर्षको पहिलो चौमासिक अनुदान रकम निकासा गरिएको छ। जिल्लामा रहेका 2वटा नगरपालिकासहित 13 गाउँपालिकाहरूलाई 1,14,91,92,323 रुपैयाँ गत बुधबार निकासा गरिएको जिल्लास्थित कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। प्रमुख कोष नियन्त्रण यज्ञप्रसाद ढकालले विकास निर्माणका कार्यहरूका लागि सम्झौताहरू अगाडि बढाउन छिटै निकासा दिने सरकारी नीति अनुरूप पहिलो चौमासिक निकासा गरिएको बताउनुभयो। असोज महिनासम्म सबै विकास निर्माणका सम्झौताहरू गरिसक्नुपर्ने सरकारले समय सीमा तोकेको छ। सो रकम चालु र पुँजीगत खर्चका लागि दिइएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भेनेजुएलामा नयाँ संविधान सभाका लागि तोकिएको निर्वाचन स्थगित गर्न माग गर्दै जारी प्रदर्शन हिंसात्मक बन्दै गएको छ। विपक्षी दलको आह्वानमा भएको प्रदर्शनका क्रममा प्रहरीसँग झडप हुँदा 3 जनाको मृत्यु भएको छ। 350 भन्दा बढीलाई प्रहरीले पक्राउ गरेको छ। राजनीतिक द्वन्द्वका कारण गत अप्रिल यता पटक पटक भएको प्रदर्शनका क्रममा झडप हुँदा करिब 100 जनाको मृत्यु भइसकेको छ। राजधानी काराकासमा प्रदर्शनकारीले मुख्य सडक अवरुद्ध गरेका छन्। राष्ट्रपति निकोलस मडुरोले आगामी जुलाई 30 का लागि तोकेको संविधान सभाको निर्वाचन रद्द गर्न माग गर्दै विपक्षीले आन्दोलन चर्काएका छन्। सो आन्दोलनलाई अन्तर्राष्ट्रिय जगतले समेत चासोको रूपमा हेरेको छ। कोलम्बिया, फ्रान्स, स्पेन, अमेरिका तथा युरोपेली युनियनले निर्वाचन तत्काललाई स्थगित गर्न आग्रह गरेका छन्। राष्ट्रपति मडुरोले भने निर्वाचन गराएरै छाड्ने अडान लिएका छन्। राष्ट्रपतिको योजना अनुसार निर्वाचन भई बन्ने नयाँ संविधानले राष्ट्रपतिलाई अत्याधिक शक्तिशाली बनाउने भएकाले मुलुकमा तानाशाह जन्मन सक्ने भन्दै विपक्षीले विरोध गर्दै आएका छन्। राष्ट्रपति मडुरोले भने नयाँ संविधानले विभाजित भएको मुलुकलाई एक गर्न मद्दत गर्ने दावी गर्दै आएका छन्। इन्धनको मूल्यमा भारी गिरावट आएपछि चरम आर्थिक संकटबाट गुज्रिरहेको भेनेजुएलामा अत्यावश्यकीय सामग्रीको समेत अभाव हुन थालेको छ।
अमेरिकाले आफ्ना नागरिकलाई उत्तर कोरिया भ्रमण गर्न प्रतिबन्ध लगाउने तयारी गरेको छ। अमेरिकाले आफ्ना नागरिकलाई उत्तर कोरिया भ्रमणमा प्रतिबन्ध सम्बन्धी घोषणा आगामी जुलाई 27मा गर्नेछ। भ्रमण प्रतिबन्ध घोषणा भएको एक महिनापछि कार्यान्वयनमा आउने बताइएको छ। उत्तर कोरिया पुगेका अमेरिकीप्रति कठोर व्यवहार हुने गरेको तथा केहीलाई बन्दी बनाई कडा श्रममा लगाएको पाइएपछि अमेरिकाले यस्तो तयारी गरेको हो। उत्तर कोरियामा अमेरिकी सरकारले आफ्ना नागरिकलाई भ्रमण प्रतिबन्ध लगाउने तयारी गरेको जानकारी प्राप्त भएको ट्राभल एजेन्सीहरूले बताएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाले भने कुनै यसको औपचारिक पुष्टि गरेको छैन। अमेरिकी अधिकारीका अनुसार हाल 3 जना अमेरिकी नागरिक उत्तर कोरियामा बन्दी जीवन बिताइरहेका छन्।
ग्रिसको एक टापुमा 6.7 म्याग्निच्युडको भूकम्प जाँदा 2 जनाको मृत्यु भएको छ। एगेइन समुद्रमा गएको भूकम्पमा परी कोस नामको टापुमा 100 भन्दा बढी घाइते भएका छन्। केही भवनमा क्षति पुगेको छ। टर्कीको तटीय क्षेत्र नजिक पर्ने क्षेत्रमा केन्द्रबिन्दु रहेको भूकम्पका कारण केही क्षेत्रमा सुनामी समेत गएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। आइसिसी अन्डर-19 विश्वकप क्रिकेटको एसियाली छनौट अन्तर्गत सिंगापुर विरुद्ध नेपालले रोमाञ्चक जित निकालेको छ। अफगानिस्तानसँग लज्जास्पद हार बेहोरेको नेपालले त्यसको भोलिपल्ट आज सिंगापुरलाई 22 रनले पराजित गरेको हो। यो सँगै नेपालले 4 खेलबाट 6 अङ्क जोडेको छ। यद्यपि आफ्ना चारै खेलमा विजयी अफगानिस्तान 8 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। डबल राउन्ड रोबिन लिगका आधारमा जारी प्रतियोगिताको शीर्ष स्थानको टोली अर्को वर्ष न्युजिल्यान्डमा हुने विश्वकपमा छनौट हुनेछ। 169 रनको लक्ष्य पछ्याएको सिंगापुर 47औं ओभरमा 146 रनमा समेटियो। एक समय जित उन्मुख देखिएको सिंगापुर 43औं ओभरमा 6 विकेट गुमाएर 139 रनको मजबुत स्थितिमा थियो। तर अन्तिममा 7 रन जोड्न सिंगापुरले आफ्ना तल्ला क्रमका 4 ब्याट्सम्यान गुमाएपछि खेल नेपालको पक्षमा मोडिएको हो। नेपालका सन्दीप लामिछानेले 4 तथा पवन सराफ र किशोर महतोले समान 2-2 विकेट लिए। दिपेन्द्र सिंह ऐरीको नाममा 1 विकेट रियो। त्यसअघि इन्डियन एसोसिएसन क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 47औं ओभरमा 168 रनमा समेटिएको थियो। दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 54 रन बनाए। अघिल्लो दिनको तुलनामा ब्याटिङ लाइन केही चलेको नेपालको इनिङ्समा सन्दीप सुनारले 26, प्रकाश केसीले 23 र रोहित पौडेलले 15 रन बनाएका थिए। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। आजै भएको अर्को खेलमा अफगानिस्तानले मलेसियालाई 10 विकेटको फराकिलो अन्तरले पराजित गरेको छ। मलेसियाले प्रस्तुत गरेको 59 रनको चुनौती अफगानिस्तानले 5.4 ओभरमा बिना विकेट गुमाएर भेट्टाएको थियो।
इन्टरनेसनल च्याम्पियन्स कप फुटबलको म्यान्चेस्टर डर्बीमा युनाइटेडले सिटीलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। अमेरिकाको टेक्सासमा आज बिहान भएको खेलमा म्यान्चेस्टर युनाइटेडले रबाफ जमाएको हो। पहिलो हाफको 37औं मिनटमा रोमेलु लुकाकु र त्यसको 2 मिनटपछि मार्कोस रासफोर्डले गोल गर्दै युनाइटेडलाई जित दिलाएका थिए। प्रतियोगिता अन्तर्गत भोलि बायर्न म्युनिख र एसी मिलान बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। सहकर्मी केशु र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।